हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरूलाई आज म के देखाउन लागेँ, मैले फुलेको पनि देखाएँ है साथीहरू, अब फलेको टिपेको पनि देखाउँछु। ड्रागन फ्रुटहरू फलिरहेको छ, कति राम्रो रातो रातो, हेर्नुहोस् है साथीहरू। अब यो फलाउनलाई पनि कति यसलाई मेहनत गर्नु पर्यो होइन। अब यहाँ माथि अब छतमा यसरी राखेर छतमै पनि हेर्नु न कति मजाले ड्रागन फ्रुटहरू चाहिँ फलाउन सक्। अनि कुन कुन टिप्ने होला आज भनेर चाहिँ यसो हेरिरहेको छु साथीहरू। खोइ राम्रै गरेन उसले,
त्यो टिपिहाल्यो हुन्छ नि त।
भएन यो त भिडियो के उसले खिचे राख्ने के भन्छ। त्यसो हेर्नुहोस् साथीहरू, हाम्रो कौसीमा पनि फलेको ड्रागन फ्रुट टिप्दैछु है साथीहरू। हेर्नुहोस् त, ओहो पट पट फुटेर हेर्नुहोस् त यी, ल यस्तो भइसक्यो
काट्ने होइन होला, दायाँ बायाँ बटार्दै आउँछ होला।
हो र। ल यसरी पनि टिपिने रहेछ,
अब उता उल्टो उल्टो उल्टो, अब उतापट्टि बटार्ने, उता उता।
काट्ने नै होला कि, काट्ने नै हो। ड्रागन फ्रुट कुन कुन पाकेको यो नि होला,
त्यो त्यता छैन, त्यता उ यता यता
कुन
हो, त्यो दुइटा एकै ठाउँ छ त।
ए दुइटा एकै ठाउँ यो होला है।
हो त्यो दुइटा।
ए अर्को यो पनि पाक्यो होला हौ, यो
होइन होइन, पाएको छैन,
बोल्ने ठाउँमा त यो पनि पेट फुट्यो रहेछ
चराले खाइदिइसकेछ।
होइन, पाकिसकेछ, पाक्नु सबै पाकेको भाइ, यो भोलि पाकिहाल्छ यो। ल हेर्नु है साथीहरू, मेरो घरमा ड्रागन फ्रुट हेर्नुहोस्। ल हेर्नुहोस् त, गरे के हुँदैन, हेर्नुहोस् त, गरे के हुँदैन। यसरी ड्रागन फ्रुट घरमै फलाएको छु साथीहरू। बढारे हुन्छ ल, यसो गर्ने, यो बोक्रा पनि काम लाग्छ अरे, यस्तो राम्रो छ कि यसै गरे पनि हुन्छ। यी देखाउने यहाँ, my God, ल कस्तो राम्रो फल है। ल खोइ सबैजना आऊ यहाँ खाना भनेको बुढाबुढी मात्रै खाइने भयो। तपाईँ नि खानु।
अहिले खान्छु ल। मलाई ल
क्या मिठो,
पकडिलो अलिकति।
दुइटै खाइदिन्छु मलाई। हेर्नुहोस्, वाउ, उहाँले खाँदै हुनुहुन्छ है। वाउ, उहाँ त राधे राधे सम्झेर खानुहुन्छ है। हजुर आएको है। ल हेर, मिठो
दामी छ,
दामी। क्या गजब भएको छैन त कौसीमा, कौसीमा ड्रागन। ल भन्नु पनि केही शब्दहरू।
केही छैन, मिठो
मिठो भयो अरे। मिठो। हेर्नुहोस् त साथीहरू, अब यहाँ यति टिपेछ होइन, यहाँ फल्दै र फेरि ऊ फुल पनि फुल्दैछ है साथीहरू। हेर्नुहोस् त, यहाँ फुल पनि फुल्दैछ। यो चाहिँ अलिक पछिको बोट भएको हुनाले छ है।
पहिले फल गुरुलाई चढाएर खाने भने ऊ आफैले खायो।
खाएँ नि म, अब कमाउने मान्छेले यहाँ फलाउने मान्छेले खानु परेन पहिला।
एउटा हिमाललाई।
ल हेर्नुहोस्, खाइदिएँ फलफुल। ल साथीहरू, यो पाकेर यस्तो भएछ कि त्यो पटपट फुटेछ। यसलाई चाहिँ मैले ल अर्को पनि टिपिदिन्छु। यो पनि फुटेको होला। अब यति बाँकी छ, यो पनि फुट्यो होला सायद। ए फुटेको रहेछ यो पनि। अब चाहिँ अलिक सानो सानो छ, यो पनि फुटेछ। ल हेर्नु न, यो किरा आएर बसेछ। ल जसले किरा जसले किरा कति गह्रौँ हो कि, यस्तो गहकिलो छ। साथीहरू, हाम्रो यो घरको छतमा हेर्नु न के के हुन्छ, के के हुन्छ के। यी हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ यो ड्रागन छ मेरो घरमा। ड्रागन चाहिँ फलिरहेको छ, ऊ कुनामा नि फलिरहेको छ। दुई लट त टिपिसक्यो है। अब यी भर्खर भर्खर यहाँ यो एउटा उसमा हेर्नुहोस् न, तिनवटा फलेको छ यसमा। हेर्नुहोस् त, तिनवटा फलेको छ। अनि यो मसिनो पनि यहाँ भइरहेछ। अब यो हेर्नु न, यो झुसले किरा चाहिँ कस्तो आउने के, झुसले किराले साह्रै सताहा। अनि फुली पनि रहेको छ, कोही चाहिँ यहाँ फल्दैछ, यो ठुलो हुँदैछ। अनि यहाँ तल पनि छ है साथीहरू, यहाँनिर फुल लाग्दैछ कोही एउटा टुसुक्क परेर। अनि यस्तै यस्तै छ है साथीहरू। अनि यो झाङ चाहिँ यस्तो भइरहेछ, यहाँ फुल फुलिरहेछ। अनि हेर्नुहोस् है साथीहरू, यता यता पनि फलिरहेछ। ऊ उता हेर्नुहोस् त कस्तो मजाले। हेर्नु, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पो रहेछ ल। अब त्यो सबै बस्छ बस्दैन होइन, एउटै उसमा कति मजाले लस्करै लस्करै।
कस्तो मजाले लस्करै भएको के यहाँ। ल यहाँ पनि दुईटा लस्करै भएको रहेछ। अनि यतापट्टि चाहिँ छैन है। यहाँनिर कोही कोही चाहिँ खेर पनि जान्छ है, खेर गइरहेछ यहाँ। यसरी यसरी पहेँलो भएर खेर गएछ। यो नि खेर जाला जस्तो छ। पहेँलो पहेँलो भयो भने चाहिँ त्यो चाहिँ परिपक्व नहुने रहेछ। अनि यसमा चाहिँ ल त्यहाँ 6वटा, यहाँ दुईटा कमिला हेर्नु न, यो कति आउने रहेछ कि कमिला। यो ड्रागन भएपछि चाहिँ कमिला कति आउने। ड्रागन चाहिँ अब भर्खरै मैले 3 वर्ष भयो कि कति भयो कि 3 वर्ष भयो होला, धेरै बनाइसकेँ मैले। एउटा यत्रै ठुटा किनेर लिएर आएको, सानो ठुटा लिएर आएको थियो, यत्रो पनि थिएन ल, यत्रै किनेर लिएर आएको थियो, सानो सानो 500मा लिएर आएको। हेर्नु न मैले कतिलाई बाँडी पनि सकेँ है, आफ्नै घरमा पनि फैलाउँदैछु। यहाँतिर पनि छ, ठाउँै छैन। अब हजार थरी लाउनु मन लाग्छ है। अब ड्रागनको समयमा त ड्रागनै मात्रै लाउँ जस्तो लाग्छ, तर यी हेर्नुहोस् न, अब यी यतातिर पनि यी ड्रागन हेर्नु त। अब यसलाई चाहिँ माथि लगेर चाहिँ यसरी झारिदियो भने गजबले फल्छ। यो हाँगाहरू चाहिँ फालिदिनु पर्ने रहेछ। यो धेरै हाँगा बनाउनु नहुने रहेछ, नराम्रो पनि देखिने। यो हाँगालाई चाहिँ सर्लक्क परेको हाँगालाई चाहिँ राख्ने, अनि यो गान्ठुङ गुन्ठुङ परेको हाँगा चाहिँ राख्न नहुने रहेछ क्या। मैले जानिनँ पहिला है, अब चाहिँ अलिअलि सिक्दैछु। अब यो हाँगाहरूलाई नि फालिदिने, यस्तो हाँगाहरूलाई फालिदिने, धेरै राख्नु नहुने रहेछ। धेरै राख्यो भने चाहिँ ठुल्ठुलो नहुने के। यसपालिको वर्ष चाहिँ अब यसमा धेरै काचुक कुचुक धेरै बिरुवाहरू भएको हुनाले यसलाई छाँटकाँट गर्नु छ धेरै। अनि छिप्पिएकै हाँगा राख्नुपर्ने रहेछ कि, छिप्पिएको हाँगा भयो भने मात्रै यो फलहरू लाग्ने रहेछ होइन, कलिलो हाँगामा चाहिँ त्यति लाग्दैन। अनि जे होस् एउटा दुईटा फलिरहेको छ। ल चेस चेस
स्लो।
चेस।
अरे हो।